भने जस्तै तामाङ समुदायहरू पुरै बोलाएको रहेछ। बोलाइसकेपछि अनि मैले महादेवको बारेमा कुरा गरिसकेपछि भर्खरका युवाहरूले त केही बोलेनन्, तर 40-50 वर्ष उमेरका समूहका चाहिँ सम्पूर्ण तामाङले हामीले त यो अगाडिको मानिरहेको, हाम्रो बाबुबाजेदेखि मानिरहेको, अहिले के भयो के भयो गाँठे यो ठिटाहरू आएर हजुर हो रहेछ नि, अब हामी लामालाई पनि यही भन्छु भनेर उहाँहरू बडो प्रसन्नका साथ खुसी हुनुभयो। अर्को सालदेखि चाहिँ नि हामी त्यो महादेव स्थानमा शिवरात्रिको दिनमा चाहिँ सबै गाउँले मिलेर मान्ने भनेर प्रतिबद्ध व्यक्त गरे त्यहीँ। त यस्तो अवस्था सामाजिक आम रूपमा यो भएको छ। यो अहिलेको चाहिँ नि हाम्रो समुदायको धार्मिक अवस्था। अब म यहाँलाई सुरु कसरी गरौँ भने हामी सधैँ के भन्ने गर्छौँ भने हाम्रो देशमा कहिले धार्मिक द्वन्द्व भएन, साम्प्रदायिक द्वन्द्व भएन भनेर हामी मखलेल हुन्छौँ, हामी गर्व गर्छौँ, तर किन भएन भनेर चाहिँ बुझ्ने प्रयास गर्दैनौँ।
अर्को माथि जानुपर्छ क्या।
हाम्रो यहाँको चाहिँ नि यो माटोमा फिलोसफी आउनुभन्दा अगाडि नै हाम्रो शैव संस्कृति थियो।
त्यहाँ जानु पर्ने फोन गरेको अगाडि
शैव संस्कृति एउटा काश्मीरी शैव संस्कृति र यतापट्टि चाहिँ नि हाम्रो बोन संस्कृति, हाम्रो हिन्दू समुदायहरू शैव संस्कृति, हामी बोन संस्कृतिमा थियौँ।
त्यहाँ जान्छ माथि यहाँ पनि आउँदैन आज, सबैजना माथि गएको छ।
12 भाइ मस्टो 9 बहिनी 9 बहिनी त्रिपुरा सुन्दरी क्या है, मैले त्यो र त्यसको मस्टो परम्पराको हाम्रो यता बोन समुदायमा अथवा हाम्रो तामाङ गुरुङ मगरमा हामीले चाहिँ त्यहाँ चोला भन्छ अथवा कुल पूजा, कुल्याङ पूजाको एउटा संस्कृति थियो।
अरू पनि आउँछ।
यो संस्कृतिले चाहिँ हामीले एक ठाउँमा बाँधिरहेको थियो। हाम्रो यहाँ हिमाल, पहाड, पर्वत, जति पनि देउराली भन्ज्याङहरू, पानी पोखरीहरू, यी सम्पूर्णमा चाहिँ हामी एक ठाउँमा चाहिँ उभिनेको मुख्य कारण के थियो भने हाम्रो शैव संस्कृति थियो। हामी महादेवको चाहिँ भक्त थियौँ र हामीलाई एक ठाउँमा बाँधिरहेको थियो। अब अहिले चाहिँ के भयो भन्दाखेरि पछिल्लो चरणमा अनि फिलोसफीको सुरुवात भयो। फिलोसफीको सुरुवात भए तापनि हामीले बिग्रेन, जति बिग्रिने भारतमा बिग्रियो, जति जति उत्तरमा आयो, माथिल्लो बेल्टमा आयो, त्यो बुद्ध दर्शन पनि शैवकरण गर्दै आयो अथवा शैवकरण बनायौँ हामीले र हामी जहाँको त्यहीँ उभियौँ। हामी महादेवलाई चाहिँ बोधिसत्वको रूपमा हेऱ्यौँ। महादेव मान्नेले पनि महादेवलाई पनि बोधिसत्वको रूपमा हेऱ्यौँ। त्यसले चाहिँ नि हामीलाई एकै ठाउँमा चाहिँ नि अडायो। यसरी चाहिँ हाम्रो संस्कृति अहिलेसम्म चाहिँ आयो। अब अघि हाम्रो जरो किलो प्रतिष्ठानको चाहिँ अध्यक्षज्यू डाक्टर निर्मल मोहन अधिकारीज्यूले भन्नुभयो, पहिलो शक्तिको विरुद्ध दोस्रो शक्तिलाई कसरी प्रयोग गर्ने, यो पहिलो शक्तिको विरुद्ध दोस्रो शक्तिलाई कसरी प्रयोग गर्ने, यो दोस्रो शक्ति चाहिँ नि बौद्ध समुदाय हो र यो बौद्ध समुदायलाई हिन्दू समुदायको विरुद्ध कसरी प्रयोग गर्ने भन्दाखेरि यो 1980 टिबेटन, तपाईँहरूले अलिक नोट गरिदिनु होला, 1980बाट भारतमा त धेरै अगाडिबाट नेपालमा हिमाली बुद्धिज्म, टिबेटन बुद्धिज्म, महायान भनौँ, वज्रयान भनौँ, यसमा चाहिँ 1980बाट बडो रणनीतिक तरिकाले एउटा मिसन चलायो र त्यो मिसन कहाँबाट चल्छ भन्दाखेरि अहिले तपाईँहरूले देखिरहनुभएका ठुला ठुला 2 अरब 4 अरब मूल्यका चाहिँ गुम्बाहरूबाट यो मिसन चलाइरहेछ। तपाईँहरूले हेर्नुभयो होला, धर्मनिरपेक्षको आन्दोलनमा इसाईसँग हातेमालो गरेर गुम्बाका लामाहरूको हजारौँको र्याली है। र यो मिसनले के गरिरहेछ भन्दाखेरि भएका शास्त्रमा भएका हिन्दू र बौद्धलाई एकै ठाउँमा जोडिने कुराहरूलाई चाहिँ नि त्यसलाई सकेसम्म लुकाउने या त्यसलाई चाहिँ नि लुकाउन नसक्ने रहेछ भने पनि त्यसको अर्थ गलत लगाइदिने। यसरी चाहिँ सन् 1980बाट यो सुरु भएको छ। भारतमा चाहिँ नि सन् 1947बाट भीमराव अम्बेडकर, नानी त्यो फोन उठाइदिनु, यहाँ यो ठेगाना यहीँ आउन खोज्नेहरूको हाम्रो यहाँ 1980बाट सुरु भयो भने भारतमा आजाद भारत भनौँ, आजाद भारत भइसकेपछि भीमराव अम्बेडकरलाई प्रयोग गरेर अनि बुद्धिज्म र हिन्दुइज्मको अनि फ्याक्सन ल्याउने अथवा द्वन्द्व ल्याउने त्यो एउटा सुरु भएको छ। र उहाँहरूले थेरवाद भन्छ, हाम्रो यहाँ महायान हामी वज्रयान। अब म तपाईँहरूलाई सिधै पोइन्ट पोइन्टमा लान्छु। यहाँहरूको धेरै धेरै अमूल्य समयहरू म आज खर्च गर्न चाहन्न।
अँ त्यही त
बुद्धिज्मको कुरा गरेँ। बुद्धिज्ममा के छ भन्दाखेरि सरल भाषामा तपाईँहरूले बुझिदिनु होला।
9 बजी स्टार्ट।
सरल भाषामा चाहिँ नि फर्स्ट प्रवचन, सेकेन्ड प्रवचन, थर्ड प्रवचन, तिनवटा प्रवचन, बुद्धका तिनवटा प्रवचन भनेर वज्रयानले मान्छ। अनि थेरवादी बुद्धिज्मले चाहिँ के भन्छ भन्दाखेरि बुद्धको फर्स्ट प्रवचन मात्रै हो, सेकेन्ड प्रवचन र थर्ड प्रवचन चाहिँ नि हिन्दूहरूले घुसाएको हो भन्छ है। त्यो भएको भएर उनीहरूले चाहिँ नि फर्स्ट प्रवचनलाई मान्छ। र त्यो फर्स्ट प्रवचनमा चाहिँ के छ भन्दाखेरि ईश्वरलाई, ईश्वरीय शक्तिलाई अस्वीकार गर्छ, स्वर्ग र नर्कलाई अस्वीकार गर्छ फर्स्ट प्रवचनमा, हैन। र त्यो फर्स्ट प्रवचन त्यसलाई आधार बनाएर थेरवादी बुद्धिज्म बनाए। त्यो थेरवादी बुद्धिज्म श्रीलङ्का र बर्मामा फैलिए, यति मात्रै हो, थाइल्यान्ड पनि मिश्रित नै छ। अनि सेकेन्ड प्रवचन र थर्ड प्रवचन, अनि सेकेन्ड प्रवचन मान्ने चाहिँ महायान भयो। अनि यो सेकेन्ड प्रवचन मान्ने चाहिँ नि चाइना, भियतनाम, यता कोरिया, जापान, अनि मङ्गोलिया, नेपाल, भुटान, सिक्किम, यो चाहिँ नि सेकेन्ड प्रवचन है। अनि थर्ड प्रवचन मान्ने चाहिँ नि वज्रयान। अनि यो वज्रयान चाहिँ हाम्रो नेपाल भयो, भुटान भयो, सिक्किम भयो, मङ्गोलिया भयो, हैन। यहाँ चाहिँ नि फर्स्ट प्रवचन, सेकेन्ड प्रवचन, थर्ड प्रवचन, यो तिनटै प्रवचन मान्ने वज्रयान भए। दुईटा मात्रै प्रवचन मान्ने चाहिँ नि महायान भयो है। अनि फर्स्ट प्रवचन मान्नेले सेकेन्ड प्रवचन चाहिँ नि यो फटा हो, हिन्दूले चाहिँ नि घुसाएको हो भनेर भन्छ भने महायानले चाहिँ के भन्छ भने बुद्ध महापरिनिर्वाण सूत्रमा बुद्धले के भन्नुभएको छ भने मेरो यो जति पनि प्रवचनहरू छ तिमीहरूले अहिले सामान्यतया बुझेका छैनौ, यसको बृहत व्याख्या गर्नलाई मेरो देहावसानको 400 वर्ष पछाडि एउटा विद्वान आउनुहुन्छ, त्यसले व्याख्या गर्छ भनेर बुद्धको महापरिनिर्वाण सूत्रमा त्यो उल्लेख छ। र महायानहरूले यी यहाँ बुद्धले भन्नुभएको हैन, त्यस अनुसार चाहिँ नि नागार्जुन आएर अनि सेकेन्ड प्रवचन चाहिँ नि सुरु भए। त्यसलाई चाहिँ नि सद्धर्म पुण्डरीका भन्छ है। महायानहरूले पढ्ने चाहिँ नि सद्धर्म पुण्डरीका। अनि महायानहरूले फर्स्ट प्रवचनको त्रिपिटिका पनि पढ्छ, सद्धर्म पुण्डरीका पनि पढ्छ महायान, हैन। यस्तो हो। अब फर्स्ट प्रवचन मान्ने चाहिँ नि बुद्धिज्महरू भारतबाट पुरै लोप भयो, किनभने त्यो एउटा चाहिँ नि यसलाई चारवाक जस्तो अथवा त्यसलाई के शब्दले प्रयोग गर्ने, अब सोझै भनौँ न म्लेच्छा होइन, अब होइन त्यस्तो भइसकेपछि त्यहाँ टिक्न सकेन। त्यहाँ टिक्न नसकेपछि भारतबाट सम्पूर्ण रूपमा चाहिँ नि नष्ट भयो र श्रीलङ्का र बर्मामा गएर मात्र थेक्रिरहेको थियो। र त्यसलाई चाहिँ नि उजागर गर्ने कसले गरे भन्दाखेरि अनि इस्ट इन्डिया कम्पनीले गरे। इस्ट इन्डिया कम्पनीले गरे जुन त्यसको फन्डहरू इस्ट इन्डिया कम्पनी मार्फत चाहिँ नि संस्था खोल्न लगाएर त्यहाँबाट सुरु भएको पछिल्लो त्यसमा चाहिँ नि भीमराव अम्बेडकर लिएर गएर अनि भीमराव अम्बेडकर लिएर गइसकेपछि अहिलेसम्मको गिनिज बुक अफ वर्ल्ड रेकर्डमा एकै पटक धर्म परिवर्तन गरेको भनेको, हिन्दूले धर्म परिवर्तन गरेको भनेको नागपुरमा अहिले दीक्षा भूमि भन्छ, भीमराव अम्बेडकरले शपथ ग्रहण 8 लाख हिन्दूलाई एकै पटक धर्म परिवर्तन गराए भीमराव अम्बेडकर होइन। र चाहिँ नि अहिले तपाईँ लुम्बिनीमा जानुहोस्, धोती लगाएका त्यहाँ चाहिँ नि इन्डियाको कोही पूजा गर्न आएको रहेछ भने आप कहाँ से भने मैं नागपुर से भन्नु, महाराष्ट्र से भन्नु। महाराष्ट्रमा त लगभग अबको 5-10 वर्ष पछाडि 2-3 चुनाव पछाडि त भाजपाले जित्न लगभग गाह्रो छ। अब हिजो त मुसलमान त थिएनै, अब यो पनि प्लस भइसकेपछि त गाह्रो छ। र त्यहाँ चाहिँ नि तपाईँको त्यो बुद्धिज्ममा भीमराव अम्बेडकरले प्रवेश गरिसकेपछि भारतभरि हिन्दू धर्म त्याग्नेको लहर चल्यो। त्यो लहर चलिसकेपछि उहाँले चाहिँ नि त्यो 8 लाख मान्छेको सामु शपथ ग्रहण गर्नुभयो। त्यो शपथ ग्रहणमा उहाँले चाहिँ नि 22 बुँदा शपथ खानुभयो। त्यो 22 बुँदाको शपथ चाहिँ नि म यहीँबाट हजुरहरूले ध्यानपूर्वक सुनिदिनु होला। उहाँले 22 बुँदे शपथ खानुभयो। त्यो 22 बुँदे शपथको पहिलो म हिन्दीमा यहाँ छ, हिन्दीमा नेपालीमा बुझ्नु भएन भने भनौँला म है। मैं ब्रह्मा विष्णु और महेश में कोई विश्वास नहीं करूंगा और न ही मैं उनकी पूजा करूंगा। एक। दुई, मैं राम और कृष्ण जो भगवान के अवतार माने जाते हैं मैं कोई आस्था नहीं रखूंगा और न ही मैं उनकी पूजा करूंगा। दुई। तीन, मैं गौरी गणपति और हिंदुओं के अन्य देवी देवताओं में आस्था नहीं रखूंगा और न ही मैं उनकी पूजा करूंगा। चार, मैं भगवान के अवतार में विश्वास नहीं करता हूं। पांच, मैं ये नहीं मानता और न कभी मानूंगा कि भगवान बुद्ध विष्णु के अवतार थे। मैं इसे पागलपन और झूठा प्रचार प्रसार मानता हूं। मैं श्रद्धा श्राद्धे मैं भाग नहीं लूंगा और न ही पिंडदान दूंगा। आठ, मैं ब्राह्मणों द्वारा निष्पादित होने वाले किसी भी समारोह का स्वीकार नहीं करूंगा। ब्राह्मणहरूबाट हुने कुनै पनि कार्यक्रमहरू म स्वीकार गर्दिनँ। त्यसपछि हामीलाई चाहिने भनौँ न। 9, मैं हिन्दू धर्म का त्याग करता हूं जो मानवता के लिए हानिकारक है और उन्नति और मानवता के विकास के बाधक है, क्योंकि ये असमानता पर आधारित है और स्वधर्म के रूप में बौद्ध धर्म को अपनाता हूं। प्रवेशको द्वार नै यो गरेर उहाँ जानुभयो। अब यो कुनै धर्म ग्रन्थ अनुसारको शपथ होइन, होइन। र अहिले भारतमा चाहिँ नि जति पनि हिन्दूलाई चाहिँ बौद्ध धर्ममा ट्रान्सलेसन गर्छ, परिवर्तन गराउँछ, यही 22 बुँदाको शपथ खाँदै अब यसलाई धर्मको रूप दिएर अहिले चाहिँ नि शपथ कार्यक्रम चलाउँछ। भीमराव अम्बेडकरको नाति पनाति, भीमराव अम्बेडकरको पनातिले चाहिँ नि यहाँ शपथ ग्रहण गराएको छ।
मौसम किताब।
यो चाहिँ भीमराव अम्बेडकरको पनाति हो।
बाबा साहब ने दी हुई 22 प्रतिज्ञा है। मैं ब्रह्मा, विष्णु और महेश को कभी ईश्वर नहीं मानूंगा और न ही कभी उनकी पूजा करूंगा।
सुन्नु भएको छ?
मैं राम और कृष्ण को ईश्वर नहीं मानूंगा और न ही कभी उनकी पूजा करूंगा।
बुद्धलाई पनि मान्न पर्ने, बुद्धिज्मले चाहिँ नि लाई चाहिँ नि साइजमा पनि राख्नुपर्ने। अहिलेको चाहिँ नि भारतको त्यहाँको सनातनीहरूको ठुलो समस्या यो रूपमा चाहिँ नि बसिरहेको छ। र यो सौभाग्यले चाहिँ नि हाम्रो नेपालमा यो फर्स्ट प्रवचनवाला थेरवादी बुद्धिज्म चाहिँ नि नेपालमा प्रवेश गर्न पाए। र यो प्रवेश गर्न चाहिँ नि कहिले खोजे भन्दाखेरि पद्मा शमशेरको पालोमा भिक्षु अमृतानन्द यो बुटोलतिरबाट आएको भिक्षु अमृतानन्दले फर्स्ट नेपालमा चाहिँ नि थेरवादी बुद्धिज्मको जग हालेर प्रचार प्रसार गर्न थाल्यो। प्रचार प्रसार गर्न थालिसकेपछि हाम्रो त यहाँ त वज्रयान उपत्यका खाल्डो त यो त वज्रयानको भूमि हो। त त्यो थेरवादी बुद्धिज्मले यो चैते घुम्ने, यो तिमीहरूले बत्ती बाल्ने होइन, यो मन्त्र जप्ने, यो सबै हिन्दूको हो, कहाँ यहाँ त्रिपिटिकामा छ भनेर चाहिँ उहाँले संस्थागत प्रचार प्रसार गर्न थालिसकेपछि अनि यहाँ चाहिँ नि सामाजिक द्वन्द्व हुन थाल्यो। अनि सामाजिक द्वन्द्व हुन थालिसकेपछि पदम शमशेरले चाहिँ नि तिनीहरूलाई देश निकाला गर्यो। 6जना भन्तेहरूलाई, भिक्षुहरूलाई पहिला त भोजपुर जेलमा राखे, त्यसपछि चाहिँ नि देश निकाला गरेर पठाइदियो। पठाइसकेपछि भारतमा गएर उहाँहरूले धर्मोदय सभा भनेर चाहिँ नि संस्था गठन गर्यो। धर्मोदय सभा भनेर संस्था गठन गर्यो र उहाँहरूलाई चाहिँ जुद्ध शमशेरले, सायद जुद्ध शमशेरले उहाँलाई आम माफी दिइसकेपछि उहाँहरू चाहिँ नि आएर बस्नु त भयो, तर पहिलाको जस्तो एक्टिभिटी नगर्ने गरेर बस्नुभयो है। र 2007 सालमा प्रजातन्त्र आइसकेपछि, परिवर्तन भइसकेपछि अनि त्यसले चाहिँ नि आकार लिन थाल्यो। त्यो आकार लिने क्रममा चाहिँ के हो भन्दाखेरि डाक्टर भीमराव अम्बेडकर नै नेपालमा ल्याएर बोलाएर र राजा महेन्द्रलाई चाहिँ नि प्रमुख अतिथि बनाएर कार्ल मार्क्स र बुद्धिज्मको बारेमा हेडलाइन, त्यो शीर्षकमा भीमराव अम्बेडकरले फर्स्ट प्रवचन गर्नुभयो है। र अहिले के भाइरल गराइरहेछ भने